हैट, के भन्नु त बिचैमा प्वाक्क।
यो चाहिँ मैले भन्नै पर्छ। जति दाइलाई हेऱ्यो त्यति झन्झन ह्यान्डसम, झन्झन योङ योङ देखिरहेको छ। के हो राज यसको खास?
अब त्यो यसको राज अलिकति अजीब छ, ठुलो छ। भन्दा गाउँतिर चाहिँ मेरो नाम मिस्टर ताइलामा।
ओहो, कसले राखिदिएको यो गाउँतिरै?
यो पहिला सानोमा मेरो नाम थियो, मैले त्यसलाई डेभलप गरेर ताइलामा भनेर।
पूजा शर्मा भन्ने बित्तिकै के दिमागमा आउँछ?
एकदम राम्रो काम गर्ने मेहनतिलो भन्न चाहन्छु। उहाँलाई पनि छिटै बिहे होस् भनेर शुभकामना। उमेर त ढल्किँदैछ, बुढो भइरहेछ दिनका दिन।
ओके,
त्यति ठुलो सपना चाहिँ कोही देखेन छु क्या, अब देख्नुपर्ने। तर तपाईँको यो प्रश्नले मलाई बेला बेलामा झस्काइरहनेछ, आशा गरौँ।
रहनेछ। नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला हजुरको अनलाइन टिभी हेरिरहनु भएको छ। म ससित उपस्थित भइसकेको छु र यति बेला फ्रेममा देखिरहनु भएको छ हैट भन्ने बित्तिकै
म श्री छ कि छैन, बुद्धि तामाङ, नमस्कार।
दाइले आफ्नो परिचय आफै दिनुभयो होइन। अब बुद्धि तामाङ को हो भनेर त मैले कुनै एक्सप्लेन गर्नु नै पर्दैन, हजुरहरूलाई थाहा नै छ। हैट एउटा नामै काफी छ दाइ।
परिचय चाहिँ सकेसम्म आफूले दिन सक्यो भने चाहिँ त्यो चाहिँ अलिक पावरफुल हुन्छ कि संसारमा।
हो,
परिचय, आफ्नो परिचय दिनको लागि चाहिँ आफै लागि पर्नुपर्छ भन्ने एउटा मान्यता। अलिक ठुलो कुरो गरेँ क्या मैले, हो सुरुमै ठुलो कुरो क्या
पछि कति ठुला आउने हो झन्।
होइन, त्यो घट्दै घट्दै जान्छ।
ओके, दाइलाई हजुरको अनलाइन टिभीमा एकदम धेरै स्वागत छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु।
ओके, यति बेला हामी ट्रेलर रिलिज प्रोग्राम सकेपछि यो इन्टरभ्यू गर्दैछौँ होइन। सेन्टी भाइरसको चाहिँ आजबाट ट्रेलर रिलिज भएको छ, दर्शकले हेर्न पनि सक्नुहुन्छ युट्युबमा। दाइलाई समग्रमा कस्तो लाग्यो ट्रेलर हेर्दा?
मलाई त मजा लागेको हो होइन। अब हामीले गरिसकेको काम चाहिँ आजदेखि बाहिर निस्किएपछि चाहिँ आदरणीय दर्शकवृन्दहरूको हातमा, हजुरहरूको आँखामा, हजुरहरूको मनमा, मनको कुरामा आउँछ। कस्तो लाग्छ एकचोटि हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस्। राम्रो लाग्यो भने राम्रो लाग्यो भनेर सेयर पनि गरिदिनुहोस्, नराम्रो लाग्यो भने इनबक्समा गएर भए पनि के बनाएको भनेर गाली गर्नुहोस्।
भनिदिनुहोस्।
तपाईँको राम्रो नराम्रो प्रतिक्रिया चाहिँ हामीले लिनेछौँ भन्न चाहन्छु। वाह क्या सभ्य तरिकाले भने है मैले।
एकदम दाइ आज किन एकदम जेन्टल देखिरहनु भएको छ? किन त्यो अलिकति हाइटको अवतारमा नआएर होला सायद,
ए मेरो आज अलिकति गेटअपै अलिकति उधुम टाइप, ब्ल्याक छैन त्यति, ओकीलै चाहिँ।
वकिल जस्तो। दाइको फेभरेट कलर चाहिँ कुन हो? यो व्हाइट र ब्ल्याक हो कि?
मेरो यस्तो फेभरेट चाहिँ नभएर कुन कलर चाहिँ मेरो फेभरेट हो भनेर अहिलेसम्म पत्ता लाग्न सकेको छैन होइन।
पत्ता वैज्ञानिकले पनि पत्ता नलाग्नु।
जुन हेऱ्यो त्यही मनपर्छ, अनि कसरी फेभरेट भयो होइन।
भनेपछि दाइलाई जुन कलर देख्दाखेरि मन पर्यो त्यही नै फेभरेट।
प्रायः सपिङहरूमा चाहिँ म अलिकति कमजोर नै छु। सुरुमा जुन लुगा देखिन्छ नि त्यो मलाई मिल्छ भन्ने हिसाबमा मलाई नापसँग चाहिँ अलिकति हर्ल्याङ्ग नहोस्, ट्याप्याक्क पनि नहोस् भन्ने चाहिँ हुन्छ। अनि मिल्यो भने चाहिँ ठिक छ, जिन्दगीभर एउटै लुगा लाउने होइन, अब अर्कोचोटि अर्को लाउन, यो चोटिलाई चाहिँ ए ठिक छ भनेर पुरै भावुक भएर एक्सेप्ट गर्छु। त्यस्तै खै
ओके, दाइको सबैलाई थाहा नै होला होइन, ब्याक टु ब्याक मुभी आउँदैछ, माघ 17 गते द कर्मा लाग्दैछ।
ब्याक टु ब्याक भन्दा पनि forward to forward, back त कहाँ हुनु।
Forward to forward, एकपछि अर्को गर्दै। माघ 17 गते द कर्मा लाग्दैछ भने फागुन 9 गते चाहिँ सेन्टी भाइरस लाग्दैछ। दाइ अब यति धेरै पपुलारिटी गेन गरिरहनु भएको छ, यति धेरै दर्शकले मन पराइरहनु भएको छ हजुरलाई। आज हाम्रो फ्रेमबाट चाहिँ पहिलोपटक हजुरको इन्टरभ्यू पनि गइरहेछ होइन।
हजुर,
यो खुसीलाई आज दाइले सरसर्ती व्यक्त गरिदिनु न, कसरी व्यक्त गर्न चाहनुहुन्छ?
म त कसरी त म खुसी भन्ने मात्रै हो। खुसी प्राय व्यक्त गर्ने चाहिँ शब्दले होइन होला।
हो,
तपाईँहरूको माया, यो तपाईँहरूले मलाई हेरेर, मेरो कामलाई हेरेर तपाईँहरू खुसी हुनुभएको छ, त्यसैमा म खुसी छु, मक्ख छु। यति मात्र लोभ हो कि अझै अलिकति भइरह्यो भने राम्रो हुन्थ्यो कि भन्ने लोभ चाहिँ भइरहन्छ होइन। त ब्याक टु ब्याक आउँदाखेरि पनि अलिकति सङ्ख्यात्मक हिसाबमा धेरै मुभीमा देखिए पनि तपाईँहरूको माया चाहिँ बराबर भएको हुनाले चाहिँ खुसी लाग्छ। धन्यवाद।
धेरै नै सेन्टी भयो कि क्या हो दाइ, सेन्टी भाइरस खेलेर?
होइन यो म घरिघरि त्यो मिलाएर भनौँ न भन्ने हिसाबमा चाहिँ सेन्टी भइरहेको छु।
ओके, हाम्रो दर्शकलाई यति बेला होइन त्यो हाइटको अवतारमा केही डायलग नभन्दाखेरि मलाई दर्शकले गाली गर्नुहुन्छ दाइ, यो चाहिँ मैले भन्नै पर्छ,
हैट, के भन्नु त बिचैमा प्वाक्क। यति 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 नै हो, लामो त अब कसरी।
यति मात्र। ओके, दाइलाई आज म चाहिँ समग्रमा 10वटा केही क्वेसनहरू रहेको छ, म तपाईँलाई त्यो सोध्छु होइन।
क्वेसन चाहिँ सजिलो छ कि अलिक गाह्रो गाह्रो?
हजुरले एकदमै सजिलो दाइ, एकदमै सजिलो, तयारी हुनुहुन्छ?
ल ठिक छ, म पुरै तयारीमा छु।
ओके, दाइलाई पहिलो क्वेसन सोध्दैछु म होइन। हजुरले बिहान उठ्ने बित्तिकै गर्ने काम, उठ्ने बित्तिकै के गर्नुहुन्छ?
उठ्ने बित्तिकै त बिउजिने बित्तिकै आँखा खोल्छु, त्यसपछि सिरक पन्छ्याउँछु, अनि खाटबाट टक्क ओर्लिन्छु। त्यही त हो नि, त्यो पनि काम हो नि होइन?
त्यो पनि काम हो।
त्यो गर्दै गरेन भने त
कामै भएन।
त्यो बेडबाट त झर्दै झरेन भने त काम लागेन नि त।
दाइको घरमा बोलाउने नाम के हो?
मलाई चाहिँ प्राय बुद्धि नै भन्छ घरमा पनि।
बुद्धि नै हो नाम? ओके, कसैको त निकनेम हुन्छ नि त।
निकनेम हुन्छ, तर घरिघरि घरमा पनि यस्तो साइनो अनुसारको नाम हुन्छ, कहिले दाई कहिले भाइ, अनेक सिचुएसन प्लेस अनुसार चाहिँ डिफ्रेन्ट आउँछ हौ।
ओके, धेरै जसो हजुर चाहिँ दाइको क्याटेगोरीमा पर्नुहुन्छ कि भाइको?
अनि गाउँतिर चाहिँ मेरो नाम मिस्टर ताइलामा।
ओहो, कसले राखिदिएको यो गाउँतिरै?
ताइ यो पहिला सानोमा मेरो नाम थियो, मैले त्यसलाई डेभलप गरेर ताइलामा भनेर।
ए ओके, हजुरले घरमा बसेको बेला बनाउने एकदम मिठो खानेकुरा तपाईँको हातबाट के भन्छ?
मेरो हातबाट दाल भात तरकारी, भात पकाउन आउँछ मलाई।
वा, टिपिकल नेपाली खाना। एक दिन हामीलाई अवश्य इन्भाइट गर्नुहुन्छ।
एक दिन आशा गरौँ।
ओके, आशा गरौँ भर नपरौँ त होइन नि।
भर त नपर्नुहोस् हजुर, अलिक गाह्रै छ।
ओके
मैले नै घरमा भात नखाएको थुप्रो भयो, सुटिङकै भातले बाँचिरहेको छु।
ओके, कुनै नेपाली चलचित्र होइन, रिमेक मुभी, पुरानो मुभीलाई रिमेक फिल्म बनाएर फेरि त्यसमा अभिनय गर्ने मौका पाउनुभयो भने कुन चलचित्रमा खेल्न चाहनुहुन्छ तपाईँ?
कबड्डी।
वाउ, के छ रिजन त्यस्तो विशेष?
अनि मेरो पहिलोचोटि एज एन क्यारेक्टर काम गरेको मुभी हो। अनि पहिलोचोटि काम गर्दाखेरि चाहिँ अझै गर्न सकिन्थ्यो कि भन्ने हुँदो रहेछ नि त, लोभ नि। अनि त्यो लोभ चाहिँ अहिलेसम्मै रहिरहेको हुनाले त्यही भनेको।
लोभ। ओके, बलिउडमा इन्डियन मुभीमा कुनै हिरोइनसँग तपाईँले स्क्रिन सेयर गर्ने मौका पाउनुभयो भने कसलाई रोज्नुहुन्छ?
यो त म कल्पना पनि गर्न सक्दिनँ कहाँबाट।
सनी लियोन।
अनि एउटा गीत त्यस्तो सोच हुन्छ नि, सपना, त्यति ठुलो सपना चाहिँ कोही देखेन छु कि अब देख्नुपर्ने।
मैले खेलिसकेँ भनिदिनु नि एन्सर।
तर तपाईँको यो प्रश्नले मलाई बेला बेलामा झस्काइरहनेछ, आशा गरौँ।
रहनेछ, मलाई बिर्सिनु हुने छैन दाइले है। ओके, हजुरको वालेटमा कहिले पनि नटुट्ने के कुरा छ त्यस्तो?
मेरो वालेटमा कहिले पनि नटुट्ने ID card,
ATM?
ATM card. ATM त घरिघरि छुट्छन्, तर आइडी चाहिँ रहिरहन्छ। कतै जाँदाखेरि चाहिँ अलिकति सजिलो हुन्छ भने, जस्तै एयरपोर्टतिर पनि आइडी नै देखाउनु पर्ने हुन्छ, फुत फुत जानुपर्ने हुन्छ नि त यताउता।
ओके, म अब यहाँ हजुरलाई केही कलाकारको नाम लिन्छु होइन, हजुरले चाहिँ उहाँहरूको नाम सुन्ने बित्तिकै केही सन्देश दिनु पर्यो, उहाँको नाम आउने बित्तिकै के भन्नु मन लाग्छ त्यो कुरा व्यक्त गर्नु पर्यो।
यो त गाह्रै छ नि, अब यो त निकै गाह्रो क्वेसन आयो ल।
के जस्तो बेस्ट अफ लक भन्ने हुन्छ होइन, राम्रो काम गर्नु भन्ने खालको हुन्छ नि त सन्देश, म्यासेज, त्यस्तो दिनु पर्यो उहाँहरूलाई है त।
ल,
म हजुरलाई भन्छु प्रियङ्का कार्की।
एकदमै राम्रो नायिका, अलिकति फरवार्ड, राम्रो राम्रो काम गर्नुहुन्छ, एकदम राम्रो लाग्छ। अब के भन्नु, बेस्ट अफ लक भन्नु,
बिहेको लागि केही भन्नुहुन्छ कि?
बिहेको लागि शुभकामना।
पूजा शर्मा भन्ने बित्तिकै के दिमागमा आउँछ?
एकदम राम्रो काम गर्ने, मेहनतिलो भन्न चाहन्छु। उहाँलाई पनि छिटै बिहे होस् भनेर शुभकामना।
सलोन बस्ने,
सँगै पनि काम गऱ्यौँ, साँच्चै कामप्रति अलिकति इमान्दार भएर काम गर्ने, काम जोस जाँगर भएको सलोनलाई अझै ननस्टप प्रगतिको शुभकामना दिन चाहन्छु।
प्रगतिको शुभकामना। रेखा थापा।
रेखा थापा दिदीलाई चाहिँ नमस्कार भन्न चाहन्छु, किनभने उहाँको मुभी हेरेर नै हामी हुर्किएको हो। भनेको मतलब म त्यति साह्रो सानो पनि होइन, अलिकति उमेर गइसकेपछि मात्र फिल्म हेर्न थालेको हो।
जस इन्डस्ट्री अगाडिदेखि नै हजुरले हेर्नुभयो।
फिल्म चाहिँ अलिक उमेर गइसकेपछि मात्र हेर्न थाल्यो नि त। अनि तर सिनियर यो अर्थमा कि अब उहाँले हामीले भर्खर भर्खर मुभी हेर्दाखेरि उहाँले गर्नुभएको थियो, राम्रो, अझै कन्टिन्यू गर्नुहोस् भन्न चाहन्छु।
ओके, सुरक्षा पन्त।
सुरक्षा पन्त एउटा जोस जाँगर केही नयाँ गरौँ भन्ने नायिका हुनुहुन्छ, उहाँलाई पनि अझै जोस जाँगर बढाउनुहोस्, अझै प्रगतिको कामना गर्न चाहन्छु।
ओके दा, अन्त्यमा एउटा क्वेसन सोध्छु हजुर, एउटै मात्र अब बाँकी छ, यो चाहिँ 10औं क्वेसन पर्छ होइन।
एउटै मात्रै
हजुरको कुनै यस्तो एउटा कुरा दर्शकलाई त्यो अहिलेसम्म थाहा छैन, हिडन ट्यालेन्ट हजुरको के छ त्यस्तो, आज बताइदिनु न।
आज यो कुरा मेरो एकदम गोप्य कुरा छ, जुन कुरा अहिलेसम्म थाहा नै छैन,
गोप्य नै राखौँ कि नभन्नु, त्यो के हो खास?
अहिलेसम्म मैले भनेको पनि छैन कसैलाई, त्यस्तो सस्पेन्स छँदै छैन नि, सबै ब्वाङ ब्वाङ भनिदिन्छु म
सस्पेन्स केही नै होइन त्यस्तो भन्न।
होइन, त्यस्तो छैन। मैले चाहिँ प्राय इन्टरभ्यूमा अलिकति जे हो त्यो भ्याङ भ्याङ भन्ने बानी छ नि त, प्रायः तपाईँले इन्टरभ्यूहरू हेर्नुभयो भने सबै खातखुत थाहा हुन्छ, त्यस्तो सेक्रेट त्यति छैन।
हो हो हो, सेक्रेट भन्छ केही छैन हजुरको। Okay, thank you so much दाई हजुरले समयको लागि। मुभी अब ब्याक टु ब्याक भन्दिनँ, फरवर्ड टु फरवर्ड आउँदैछ हजुरको। शुभकामना हजुरलाई र धेरै माया गर्ने दर्शक फ्यानलाई के भन्नुहुन्छ अन्तिममा
Thank you, thank you. अन्तमा हाम्रो यो हजुरको अनलाइन टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म बुद्धि तामाङको तर्फबाट नमस्कार भन्न चाहन्छु।
हजुरको अनलाइन टिभी?
धेरैवटा चलचित्र आए पनि धेरै माया गरिराख्नु भएको दर्शकवृन्द, तपाईँहरूले अझै माया गर्नुहोस् भन्ने म अलिकति विज्ञापन गर्न चाहन्छु। यही माघ 17।
दाइ जस्तो उमेर उस हुँदै जाँदाखेरि मैले हजुर जति दाइलाई हेऱ्यो त्यति झन् झन् ह्यान्डसम, झन् झन् यङ यङ देखिरहेको छ, के हो राज यसको खास?
अब त्यो यसको राज अलिकति अजीब छ, ठुलो छ, भन्न त सक्दैन। अब यस्तो त्यति यङ देखाएको छैन हजुरको आँखामा हो, उमेर त ढल्किँदैछ, बुढो भइरहेछ दिनका दिन, त्यति साह्रो यङ देखिया छैन।
ओके ओके
तपाईँले देखिनुभयो, धेरै धेरै खुसी लाग्यो, धन्यवाद।
ओके दाइ के छ अन्तिममा चाहिँ अब?
अन्तमा माघ 17 देखि चाहिँ द कर्म चलचित्र हलमा चल्दैछ अनि सेन्टी भाइरस यही फागुन 9 गतेदेखि चल्दैछ। ट्रेलर आज रिलिज भयो, ट्रेलर हेर्नुहोस्, मुभी हेर्नुहोस्, नेपाली चलचित्रलाई माया गर्नुहोस्। हजुरहरूले नेपाली चलचित्रलाई माया गरेन भने त बिचरा कसले गर्छ त, होइन? राम्रो नराम्रो चाहिँ प्रतिक्रिया दिनुहोला। धन्यवाद।
धन्यवाद।